ल, मेरो नाम सूर्यबहादुर खड्का, यहाँको प्रभाव हो। म यहाँ 43 साल भदौदेखि आएको। विद्यालयको एरिया यहाँ केही पनि थिएन, खास जङ्गल थियो। मैले नि फाँडेर अनि जङ्गल हटाएँ यहाँ वरिपरिको। त्यसमा अनि विद्यालयको जग्गा किन्नको लागि मैले पनि आर्थिक चन्दा सहयोग जुटाएँ र 32 रुपियाँ जग्गा किन्न हामीले पहिले यहाँ सफल भयौँ। र जग्गा किनिसकेपछि 45 सालमा स्कुल स्वीकृत भयो। त्योभन्दा अगाडि 3 वर्ष म निःशुल्क त्यसै पढाइबसेँ यहाँ। अनि 45 सालमा स्वीकृत भएदेखि म यहाँ दरबन्दीमा छु र अहिले यही स्कुलमै त्यहाँदेखि नै सुरुदेखि अहिलेसम्म म हेडमास्टरै छु र म बसिरहेको छु। र अहिलेको अवस्थामा मैले यहाँका पहिलेका भाइ बहिनीहरूकालाई पढाएर अहिले उनीहरूको नाता नातिना नै पढाउँदैछु यहाँनिर। यो अवस्थामा स्कुल आइपुगेको छ र अहिले चाहिँ स्कुल अब जन्मदर कम छन्, विद्यार्थीहरू कम भएको कारणले मलाई अलिकति थोरै चिन्ता छ स्कुलको बारेमा अहिले आएर। विद्यालयको ग्राउन्ड यहाँदेखि मैले छोटो बन्चारोमा धारहरू खनेर लगेर यो ग्राउन्ड बनाएँ। भवनहरू थिएनन्, यी भवनहरू बनाएँ।
हजुर,
शौचालयहरू थिएनन्, अहिले शौचालय मार्बलवाला शौचालय छ हाम्रो यहाँ तल अफिस यो साइडमा।
यो साइडमा भन्नुभयो है? हजुर,
अब उहाँ छ मार्बलवाला हाम्रो त्यो शौचालय छ, कार्यालय तल छ, अर्को भवन तल छ, आउनु।
तल त्यो त हेरौँ न त है। ल एकचोटि गएर हेरौँ।
नानी तिमीहरू उता लाइनमा यो सरस्वती मन्दिर बनाइयो जनश्रमदानबाट, स्कुलको लागि जनश्रमदानबाट सरस्वती मन्दिर बनाइयो।
नानीहरू पनि आइसक्यो है। अब स्कुलकै लागि यो चाहिँ हजुर
एकजना विकास लामाले हामीलाई सरस्वती मन्दिरको मूर्ति दिनुभएको छ।
हजुर,
यसरी हामीले पाठ पूजा गर्नु पाएका छौँ।
ल पानी पनि यहाँ व्यवस्था गर्नुभएको छ।
पानी धारो छ स्कुलमा, पानी व्यवस्थित छ। अहिले फिल्टरको व्यवस्था छ, पानीको पानी फिल्टरको व्यवस्था छ।
पुरै अहिले भनेपछि हाम्रो यहाँको विद्यार्थीहरूले कसैले पनि दूषित पानी खानु परेन।
फिल्टर खाँदैनन्, फिल्टरको पानी छ।
हजुर, अहिलेको नयाँ शौचालय चाहिँ यो।
उहाँ हो हाम्रो शौचालय अहिले नयाँ बनेको। त्यो बालमैत्री महिलाको लागि छुट्टै त्यो प्याड स्याड डराउने खालको उता, र अपाङ्गको पनि छ त्यहाँभित्रमा, अपाङ्गहरू राखेर बनाएको कार्यालय भवन हाम्रो यो हो।
हजुर, त्यसमा। हजुर हजुर, अहिले चाहिँ तपाईँहरूको
अहिले हामी कार्यालय भवन यसलाई प्रयोग गर्दैछौँ।
एडमिनिस्ट्रेसन
र यो फाँडफुल जसरी यो जङ्गल खरियो त्यसरी नै मैले यहाँ दुःख गरेर मेरो घरको भन्दा मलाई यहाँ माया छ, त्यसैले म यहाँ आउँछु।
अहिले है।
मेरो श्री सम्पत्ति भन्दा मेरो यहाँको माया छ। अहिले सबै मैले पढाएको छोराछोरी हुन् यिनीहरू, नाता नातिना पनि छन्
यस अहिले उनीहरूको बाबुआमा बाजेहरूलाई पनि पढाउनु भयो र अहिले उनीहरूलाई पनि पढाउने मौका पाउनु भएको छ है।
पढाएँ, बाबुआमा पढाएँ। अब यिनीहरूको बाउहरू सबैलाई पढाएँ मैले, उनको बाउलाई पढाएँ।
हजुर,
यहाँ मेरो सबै मैले पढाएको का छोराछोरी आएका छन्।
सबैजना है। यस्तो देख्दा त साह्रै
र मलाई सर भन्दैन, प्रायः गरी हजुरबा भन्छन्।
सबैजनाले।
बाहिर फेरि भेट्दा म हजुरबा गरिदिएछु अहिले।
ल यो चाहिँ हाम्रो ठ्याक्कै कुन ठाउँमा यो अवस्थित छ यो?
यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 डाँडा गाउँ भन्छ, थामडाँडा भनिन्छ यसलाई, थामडाँडा भनिन्छ।
हजुर भन्छ है। यसलाई चाहिँ थामडाँडा भनेर, डाँडा गाउँको चाहिँ थामडाँडा भनेर चिन्ने गरिन्छ होइन विशेष गरेर।
अघिको यहाँ प्राकृतिक ठाउँ नै रहेछ। पछाडि उतापट्टि एउटा मन्दिर पोखरी, यतापट्टि एउटा पोखरी, अनि माथि शिवालय मन्दिर, अहिले पर्यटकीय क्षेत्र पनि बनाएको छ।
ए यो हजुर हजुर,
लु होइन भाइ, बुझ्यो यस्तै छ भाइ यहाँको। त्यो अहिले मलाई चिन्ता भनेको विद्यार्थी कम छन्, उत्पादनै छैनन्।
ल विद्यार्थी चाहिँ अब दिनदिनै।
यो अन्त यो क्षेत्रको अन्त गएको छैनन्।
हजुर हजुर।
म यहाँ नबस्दा त बसिनुहोस् भने अन्त हामी लान्छौँ भने
अनि एउटा यहाँनिर यो पिपलको बोर्ड चाहिँ यहाँ देखियो बिचैमा होइन, आश्चर्यजनक छ।
यो यस्तो थियो, बाटो थिएन रहेछ।
यो पहिला यहाँनिर हिँड्ने बाटो थिएछ कि स्कुलकै लागि भनेर यो रोप्नु भएको थियो?
यो पहिलादेखि नै स्कुल लागि होइन, यो एउटा भगवान्को ठाउँ, मन्दिर देवस्थान होइन, त्यो हुनाले आएर पूजाआजा गर्दा बस्ने ठाउँ बनाएको रहेछ यहाँ।
ए हजुर हजुर हजुर,
अनि यो बर चाहिँ मैले पनि देखिनँ, पिपलमै थियो। म आइकन घाँस काट्न नदिँदाखेरि यति लामा हाँगा बढाएको हुन्, नभए घाँस काटेर खुवाइन्थ्यो, गोठालाहरूले खुवाइन्थ्यो यहाँ।
ए हजुर हजुर,
म आइकन चाहिँ घाँस काटेर
ल हस्, धन्यवाद है त हजुरलाई।
खुवाएको ल ल।
डाँडामा रहेको कैलाशेश्वरी प्राथमिक विद्यालयमा 35 वर्षबाट निरन्तर रूपमा हेडमास्टरको रूपमा काम गर्दै आइराख्नु भएको छ। उहाँ भन्नुहुन्छ, यस स्कुलमा मैले जसलाई पढाएँ उसको नाति नातिनालाई समेत मैले पढाउन पाएको छु। पढाउन पाउँदा मलाई अति नै खुसी लाग्छ। स्वच्छ जङ्गल अनि यो कैलाशेश्वर मन्दिरको छेउमा रहेको स्कुल कैलाशेश्वर प्राथमिक विद्यालयमा अहिले पनि विद्यार्थीहरू मन लाएर पढ्नलाई आउने गर्छन्।
जबकि आजभोलिका विद्यार्थी बच्चाहरू स्कुल जान भनेपछि परैबाट नमान्ने गर्छन्। तर यस स्कुलमा भने यहाँका शिक्षक शिक्षिकासँग एकदमै घुलमिल हुने भएकाले र राम्रो पढाउने गरेकोले यहाँ आउनका लागि विद्यार्थीहरू मन लगाएर आउने गर्दो रहेछ।